सुरुमा चाहिँ के अरे बाँस र परालको टहरा बनाएर त्यसरी बसेर अनि त्यहाँबाट चाहिँ अनि बिस्तारै बस्यो, बिस्तारै गरेर यो बनेको अहिले बनाएको चाहिँ यो भर्खरै 2 वर्ष भयो।
ए हजुर, अहिले चाहिँ पक्की घरै बनाउनु भयो?
अब यत्रो लामो समय बसियो।
हामी यो देशको नागरिक हो, हामीले गरी खाने ठाउँ पाउनुपर्छ। हामीले त्यही बाटोमा मात्रै होइन, हामीलाई कुनै ठाउँ तोकेर दियोस्, कुनै ठाउँ समय तोकेर दियोस्, हामीले नि त गरी खान पर्यो। बिहान कमाएर बेलुका खाने व्यक्तिहरू छन् कतिजना, कतिजना चाहिँ अब आफ्नो आफ्नो होइन, अलिकति हुने पनि होलान्, सक्नेहरूले चाहिँ त्यस्ता त्यस्ता नेताहरूले ठगेर त्यस्तो नक्सा पास नगरिकन ठाउँ ठाउँ त्यसरी खाएको रहेछ। त्यो गरेको जायज छ नि, त्यो राम्रो छ नि, यस्तो मान्छे नि हामीलाई चाहिन्छ।
सम्बन्धित निकायले हाम्रो सरकारले वास्तविक छानबिन गरेर रोडमा नपुर्याइदिए भयो भन्ने आश चाहिँ त्यति हो।
हजुर हजुर
हामीले कसरी जीविका गर्ने, हाम्रो छोराछोरी कसरी पाल्ने, हामीले चाहिँ खानु परेन, हामीले बाँच्ने अधिकार पाउनु परेन। हामी यो देशको नागरिक त होइन, हामी मान्छे होइन, हामी उसले नगरेको काम होइन, राम्रो छ। कतिजनाले मिचेर गरेको रहेछ होइन, हामी यसमा हामी समर्थन छौँ, उसले एकदम जायज राम्रो काम गरेको छ। हामी गरिब जनताले पनि बाँच्ने अधिकार पाउनु पर्यो नि त। कुनै ठाउँ तोकेर दियोस् न, समय तोकेर दियोस्, बाटैमा पाउनुपर्छ भन्ने छैन, कुनै ठाउँमा दिनुपर्छ हामीलाई पनि।
उहाँले गर्नुभएको कुराहरू हामीले त्यसरी नराम्रो भन्नु त मिल्दै मिल्दैन हेर्नुहोस्, किनभने हामीले के जाने र होइन, मैले त के जाने।
हजुर।
एकचोटि राम्रोसँग छानबिन गरेर सरकारको जनता हो, सरकारको जग्गा हो, हो कि होइन? सरकारले चाह्यो भने गर्न सक्ने के छ?
आफ्नो रहरले बाटोमा कोही बस्न आउँदैन, आफ्नो आफ्नो बाध्यताले बसेको हो। हामीले विरोध गरेका छैनौँ, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँलाई हामी इज्जत गर्छौँ, उहाँ एकदम ठिक काम गर्नुभयो, तर हामीले पनि बाँच्ने अधिकार पाउनुपर्छ।
मेरो झङ्कबहादुर गुरुङ हो।
यो रानीबारी सामाखुसीमा बस्नुहुन्छ, कति भयो यहाँ बस्नुभएको तपाईँ?
हजुर, हामी यहाँ बसेको अब 35देखि माथि, त्यही 35देखि 40 वर्षको उसमा हजुर बसिसक्यो, 35 वर्ष भइसक्यो यहाँ बसेको।
35-40 वर्ष यहीँ बसिसक्नु भयो। के को रूपमा यो सुकुम्बासीको रूपमा बस्दै हुनुहुन्छ यहाँ?
सुकुम्बासी, ठ्याक्कै सुकुम्बासी, अरू केही होइन, सुकुम्बासी।
हजुर हजुर। त्यति बेलाको कुरा गर्नुहोस् न, त्यति बेला यहाँ घरहरू त कमै थियो होला।
त्यतिखेर त यहाँ घर कतै पनि थिएन। यो यतापट्टि पनि सबै खेत हो, यता नि सबै खेत हो। खासै तपाईँको यहाँतिर त्यस्तो विधाको घरै थिएन। अब यो पछि भएको हो त्यो, यतातिर यो बस्ती त पछि बढेको बस्ती हो।
ए तपाईँहरू आउँदाखेरि यो अगाडिको रोड थियो कि थिएन?
रोड थियो, सानो सानो रोड हो कि
रोड सामान्य थियो, सामान्य थियो। त्यो खोला पारिपट्टि फड्को मारेर आउनु पर्थ्यो होला तपाईँकोले, होइन?
हजुर। दायाँ बायाँ चाहिँ काँडाहरू थियो, मिल काँडाहरू चाहिँ के अरे त्यस्तो थियो।
ए
अब यो खोलाको दायाँ बायाँ त अब भनौँ न त्यस्तै परे, टोइलेटै बस्दै हिँड्थ्यो।
ए ए ए त्यो ठाउँलाई तपाईँहरूले अलिकति सम्झाएर मिलाएर सुरुमा के टहरा राख्नुभयो?
हजुर हजुर। सुरुमा चाहिँ के अरे बाँस र परालको टहरा बनाएर त्यसरी बसेर अनि त्यहाँबाट चाहिँ अनि बिस्तारै बस्यो, बिस्तारै गरेर यो बनेको अहिले बनाएको चाहिँ यो भर्खरै 2 वर्ष भयो।
ए हजुर। अहिले चाहिँ पक्की घरै बनाउनु भयो?
अब यत्रो लामो समय बसियो।
हो हो
कुकुरहरू छिर्थ्यो, जस्ताले बारेको थियो, जस्ता तलबाट कुहिएर प्वाल थियो, अनि कुकुर बिरालो यताउति सबै पस्थ्यो।
हजुर,
अनि अलिकति अब यसो गाह्रो लगाएर यसो अलिकति बस्नु हुने गरेर बसौँ भनेर आश गरेर बनाइयो।
राम्रो गरौँ न,
बनाउन साथै अहिले खै के खै।
यस्तो सूचना आयो होइन?
हजुर हजुर।
सुरुमा चाहिँ तपाईँहरू त्यसरी बसिरहँदाखेरि होइन, यहाँ अहिले चाहिँ कति घरहरू छन् सुकुम्बासी बस्तीमा?
अब मैले एक्ज्याक्टली यति नै भनेर त भन्न सक्दिनँ। अब हाम्रो यो टोलमा अब यो एरियामा होला 25, 30, 21वटा धुरी यही एरियामा रहेछ।
हजुर,
अब तल माथि चाहिँ कति छ थाहा छैन, उता माथि पनि छ, यता तल पनि छ।
थाहा छैन है। हजुर, तपाईँको स्थायी ठेगाना चाहिँ?
मेरो भनौँ न मैले अघि नै भनेँ, तर अब एक ठाउँको मात्रै भनौँ न, नुवाकोट जिल्ला चाहिँ अब स्थायी ठेगाना भनौँ।
हजुर, त्यहाँ केही सम्पत्तिहरू छ, पैतृक सम्पत्ति तपाईँको?
सम्पत्तिहरू केही पनि छैन हजुर। पाखा रेखा अलिकति बाउ पहिला चाहिँ के अरे बाउको पालामा भिरालो पाखा अलिकति थियो, अनि त्यो पनि ऋण रहेछ। अनि हामीले त के अरे हामीले त्यो ऋण पनि त्यही ऋणले लग्यो, त्यो पाखा पनि ऋणले लग्यो, हामीले पाउँदा पनि पाएन।
ए ऋणले लग्यो।
अब त्यो हजुर मेरो नाउँमा त अहिलेसम्म कुनै
अहिले वास्तविक सुकुम्बासी तपाईँहरू? यो घर पनि पास त छैन होइन, नक्सा पास छैन।
पनि छैन कि मेरो नाउँमा कुनै जग्गा भनेको एक फेर पनि पास भएको छैन, अब छँदै छैन।
ए ए ए घरमा को को हुनुहुन्छ तपाईँहरू?
अब मेरो अब बुढो बुवा हुनुहुन्छ, अनि मेरो छोरी 5जना हुनुहुन्छ, 5जना छोरीहरू।
ए छोराछोरी कतिजना? ए ए के के गर्नुहुन्छ उहाँहरू?
के गर्नु हजुर, अब यस्तै साधारण अब के अरे बिहा गरेर अब चाहिँ के अरे अब जानेहरू अब भनौँ न अब ज्वाइँहरूसँगै अब भनौँ केही गरेर दुःख जेलो गरेर खान्छौँ।
विदेशतिर हुनुहुन्छ कि? ए
अब
अबको यो अवस्थामा काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेर यो खोला आसपास 4-4 मिटर छोड्नुपर्छ भने, बनेका संरचनाहरू हट्नुपर्छ भन्ने कुरा हटाउनुहोस् भनेर सूचना जारी गरेको छ होइन?
हजुर हजुर,
तपाईँहरू त्यो हटाउने तयारीमा हुनुहुन्छ अथवा के सोचिरहनु भएको छ?
मेरो त अब अरू सोच त केही हुने कुरै भएन। अब सरकारको जग्गा,
हजुर
छानबिन
सरकारको जनता
हजुर
गरोस्, हामीलाई अलिअलि बस्ने बास दियोस्, अरू जे जे गर्छ गरोस्, त्यही भन्ने।
मिलेसम्म पाएसम्म यदि सम्भव छ भनेदेखि सम्बन्धित निकायले, हाम्रो सरकारले वास्तविक छानबिन गरेर रोडमा नपुर्याइदिए भयो भन्ने आश चाहिँ त्यति हो।
हजुर हजुर।
अब पुग्यो भने पुगेको
35-40 वर्ष यही ठाउँमा बस्नुभयो, दुःख गर्नुभयो होइन?
बसेँ। हजुर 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 हजुर,
अन्त आफ्नो नाममा केही जोड्नु भएको छैन?
छैन, छँदै छैन, क्षमतै नभएको के गर्दा गर्दै त्यो दुःखहरू टार्दै।
जीवनमा के गर्नुभयो, सङ्घर्ष दुःख के गर्नु?
मेरो तपाईँको कामै तपाईँको सिकर्मी काम, साधारण सिकर्मी काम, ठुलो ठेक्कापट्टा पनि होइन।
यसैकर्मी काम गर्नु। यो जुन 21 घरधुरी भन्नुभयो नि हजुर होइन, यहाँ कस्तो कस्तो प्रकृतिको मान्छेहरू हुनुहुन्छ?
हजुर,
बाहिर घर हुनेहरू पनि हुनुहुन्छ होला?
अब त्यो चाहिँ अब मलाई सबै कुरो थाहा भएन। अब म त खासै भन्ने हो भने बस्ने यो टोलमा अब उस्तै परे दुई घर पल्लो घरको मान्छेले पनि मलाई राम्रोसँग नचिन्ने, म फुत्तै हिँडिहाल्ने, अब बिहानै उठेर हिँड्ने, बेलुका आउने, अब यताउता
हजुर, नचिने। बिहान उठ्ने बेलुका राति आउने। यो अहिलेको अवस्थामा महानगरपालिकाले जे सूचना जारी गरेको छ अथवा मेयर साहब बालेन शाह, उहाँ एउटा युवा इन्जिनियर ब्याकग्राउन्डको मान्छे मेयर हुनुहुन्छ, उहाँको जुन योजना कस्तो लाग्छ र के सुझाव दिनुहुन्छ तपाईँहरू?
होइन। उहाँले गर्नुभएको कुराहरू हामीले त्यसरी नराम्रो भन्नु त मिल्दै मिल्दैन हेर्नुहोस्, किनभने हामीले के जाने र होइन, मैले त के जानेको छु, म त वास्तवमा भन्ने हो नि एक क्लास पनि पढेको पनि छैन, नराम्रो भन्नु मिल्दैन।
हजुर हजुर हजुर
तर के हो भने छानबिन, वास्तविक कुराहरू छानबिन गरेर बुझेर उहाँ जानकार हुनुहुन्छ नि त, भेरिफाई गरेर अगाडि बढ्नुभयो भने त्यो चाहिँ राम्रो।
हजुर।
जस्तै यहाँले अलिकति भेरिफाईको कुराहरू होइन, छानबिनको कुराहरू गर्नुभयो, यो खास कस्तो खालको छानबिन खोजिरहनु भएको छ यहाँहरूले चाहिँ?
बस बस कुरो त्यति मात्रै हो। यो कस्तो खालको छानबिन भने अब मान्छेहरू रोडमा नपुगोस्, केही नभएको मान्छेहरू पनि छ नि, रोडमा नपुगोस्, फुत्त फालिदिँदाखेरि अब बस्ने ठाउँ नभएपछि कहाँ गएर बस्ने के गर्ने भन्ने अवस्था हुन्छ नि त, त्यस्तो नपरोस्।
अँ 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 अँ
अब छानबिन गरेपछि निस्किहाल्छ, निस्किएपछि त सिधै
अँ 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 तपाईँहरू जस्तै यहाँ बसेको त निकै वर्ष भयो होइन, 30-40 वर्ष भइसकेको छ होइन।
होइन। अब मिले त तपाईँको
यो समयसम्ममा यस अघिका जनप्रतिनिधिहरूले तपाईँहरूलाई कस्तो खालको आश्वासन दिनुहुन्थ्यो, उहाँहरूको भनाइ के थियो? तपाईँहरूलाई हामी यही ठाउँमा पूर्जा दिलाउँछौँ भन्ने हुन्थ्यो कि अथवा तपाईँलाई कतै स्थानान्तरण गर्छ अथवा कुनै ठाउँमा व्यवस्थापन गर्छ भन्ने थियो?
अब यस्तो आश्वासन भन्दा नि उहाँ कसैले भनौँ न त्यस्तो आश्वासन भन्दा नि तपाईँको यहाँ यही ठाउँमा यसरी दिउँला, यसरी गरौँला, यस्तो गर उस्तो गर भन्ने होइन कि त।
अँ
बस्यो। अब पहिला सुरुमा तपाईँको नानीमाया दाल
अँ अँ अँ
एकचोटि तपाईँको के अरे नाम सुन्नुभयो होला, उहाँहरूले तपाईँको बस्ती बसालेको बेलामा बसेको बस्ती हो यो।
ओहो ओहो।
त्यहाँबाट पछि उहाँलाई छोटो समयमै अब के भएर उहाँ चाहिँ अब के अरे उहाँलाई हटाउनु भयो कि अब के हो, अब हामी के जानु है, त्यो बेलाको चाहिँ के अरे बस्ती हो। अनि के अरे यहाँ तपाईँको यस्तो गरिदिउँला उस्तो गरिदिउँला भन्ने त कुनै निकाय नै छैन नि, अब कसले गर्ने, अब सरकारी जग्गा हो धन। अब भनौँ न अहिलेसम्म म चाहिँ के भन्छु भने अब यतिसम्म बस्यो, बसिरहेकोलाई बस्न दियो, यतिखेरसम्म बस्न दियो, अर्थ त खासै के
होइन, तपाईँले यो बसाइ त निकै लामो हो नि त, यो समयसम्ममा आउँदाखेरि त तपाईँहरूलाई पनि कसैले उठेर जानुहोस् अथवा यहाँ हुँदैन भन्ने खालको कुराहरू तपाईँलाई जानकारी थियो कि थिएन, गराए गराएन, अथवा कसैले चाहिँ होइन तपाईँहरूलाई हामी यहीँ व्यवस्थापन गर्छौँ ढुक्क हुनुहोस् भन्ने खालको पनि भनाइ कसैको थियो कि भन्न खोजेँ, जान्न खोजेँ त्यो विषयमा।
अब लामो भयो होइन। यो अब योजना आयो भने तपाईँको अब छोड्नुपर्छ भन्ने कुराहरू हो।
अँ
यहाँ कसैले पनि यो गरौँला ऊ गरौँला भनेर यहाँ गर्ने कुनै उनै भएन कि अब कुनै त्यस्तो ठाउँ नै परेन नि त, त्यस्तो गरेर दिनु सक्ने अब ऊ नै भएन।
अँ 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 अँ
अब हामीलाई यहीँ दिउँला यसो गरौँला भन्ने निकाय त्यस्तो
भनेपछि तपाईँहरू आफै आइपऱ्यो भने चाहिँ हामी बरु के गर्नु अथवा कस्तो हुन्छ हामीलाई त्यो अनुसार भयो भने हामी सर्न तयार छौँ भन्ने हिसाबले बस्नुभयो।
हजुर। अब के गर्ने, विकल्प त अरू छैन नि त। अब योजना आइसकेपछि सरकारले योजना हालेपछि अब भनौँ न अब त्यतिकै गरेर त भएन, जबरजस्ती त हुँदैन।
अँ अँ अँ
अब एउटा कुरो के भनेदेखि अरू म केही पनि अब गर्न चाहन्न, अब म त्यही भनिहालेँ, म पढे लेखा पनि छैन, धेरै उ गर्नु पनि जान्दैन। तर हजुरहरूले के भनेदेखि अब यदि सम्भव छ भने सम्बन्धित ठाउँमा वास्तविक कुराहरू पुर्याइदिनु होला, त्यही नै तपाईँको अब हाम्रो आग्रह छ यो है हजुर।
ओ हो, हस् हस् हस्। जस्तो सुकुम्बासी आयोगहरू पनि छन् नि, अब के भन्नुहुन्छ उहाँहरूलाई?
सुकुम्बासी आयोग तपाईँको अब छ भन्ने कुरा सुनेको थियो पहिला हेर्नुहोस् है, अनि बिचमा खारेज भयो भनेर पनि फेरि त्यो पनि सुनेको छु मैले। अब अर्थ खास के हो?
योभन्दा अघि धेरै भनौँ न, अब सुकुम्बासीको त एउटा मुद्दै बन्ने गरिरहेको छ अहिलेसम्म पनि होइन।
हजुर हजुर हजुर
नेताहरूले सुकुम्बासीलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई लाल पूर्जा दिनुपर्छ, त्यति लामो समयसम्म बसिरहनु भएको छ भन्ने कुराहरू गर्दै आउनुहुन्छ, तर कानुन भएको छैन होइन।
सुनेको थियो, अब छैन छैन छैन,
अब यस्तो खालको समस्याहरू सुकुम्बासीहरूले भोगिरहनु परेको छ।
त्यही त नि।
अब विकासको कुरालाई फेरि रोकौँ भने पनि समस्या पनि छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ, यहाँले के बुझ्नु भएको छ?
अब सरकारले चाहिँ के अरे यति अब राम्रै विचारले गर्ने हो भनेदेखि एकचोटि राम्रोसँग क्लियर गरेर तपाईँको छानबिन गरेर सुकुम्बासी भन्ने चिजलाई नै तपाईँको के अरे व्यवस्था गरेर यो अब यस्तो सुकुम्बासीको भन्ने कुराहरू चाहिँ अब सुन्नु नपरोस् भन्ने हिसाब किताबले व्यवस्था गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो।
हो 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 हो, ओके। भने सुकुम्बासी भन्ने चिजै नहोस् भन्ने यहाँको धारणा
हजुर, अब त्यो त्यसरी सधैँ अब हुन्छ। एकचोटि राम्रोसँग छानबिन गरेर सरकारको जनता हो, सरकारको जग्गा हो, हो कि होइन?
हो।
सरकारले चाह्यो भने गर्न सक्ने के छ?
यो लामो धेरै वर्षदेखिको यो समस्या हो कि सुकुम्बासीको समस्या।
हो हो हो, मैले भनिहालेँ नि, त्यही त हो हो, मैले भनिहालेँ नि 40 वर्ष त म यो खोलाको डिलमा बसेर तपाईँको अब बुढो भयो हेर्नु, मेरो कपाल सेतै छ, मैले काल लामो थियो भनिसके पछाडि हजुरको अब सरकारले चाह्यो भने नहुने केही छैन।
राज्यले चाह्यो भने त मिलाउन सक्छ होला नि, तपाईँहरूको मात्रै होइन, धेरै ठाउँमा छ यस्तो विषय होइन।
अब म चाहिँ अब सरकारलाई अब यदि सम्भव भएदेखि राम्रोसँग छानबिन गरेर तपाईँको सुकुम्बासी यो भूमिहीनहरूलाई अब भूमि छैन भन्ने नपारेर एकचोटि गर्नुभयो भने समाधान हुन्छ।
समस्याको समाधान हुन्छ।
त्यही हो।
हस् हस्, धन्यवाद। शुभ नाम?
मेरो सन्जु खत्री,
हजुर चाहिँ कुन एरियामा विशेष गरी व्यवसाय गर्नुहुन्छ?
म यहाँ सुन्दरामा बस्ने हो, सुन्दरामा बस्ने, न्यु रोडमा बस्ने हो।
सुन्दरमा गर्नु। ओके, भनेपछि सबै सडकमै गर्नुहुन्छ होला त्यसो भए त।
हजुर, सडकमै बस्ने हो।
अब तपाईँले सडकमा व्यापार गरिरहनु भएको छ, के लाग्छ, ठिक गरिरहनु भएको छ?
हामीलाई बस्नै दिएको छैन, हामीलाई गाह्रो भइरहेछ, समस्या भइरहेछ होइन। हामी यो देशको नागरिक हो, हामीले गरी खाने ठाउँ पाउनुपर्छ। हामीले त्यही बाटैमा मात्रै होइन, हामीलाई कुनै ठाउँ तोकेर दियोस्, कुनै ठाउँ समय तोकेर दियोस्, हामीले नि त गरी खान पर्यो। बिहान कमाएर बेलुका खाने व्यक्तिहरू छन् कतिजना, कतिजना चाहिँ अब आफ्नो आफ्नो होइन, अलिकति हुने पनि होलान्, तर यो छानबिन गरेर हामीलाई दियोस् होइन, छानबिन गरेर दियोस्, हामीले खाना पाउनुपर्छ। हामीले यो देशको नागरिक त हामीले बाँच्ने अधिकार पाउनुपर्छ
त्यो फुटपाथको व्यापारले गर्दा कुरूप भयो काठमाडौँ भन्छन्, भिडभाड बढी भयो, मान्छे हिन्डुल गर्न सकेन, कतिपय बिरामी बोकेका एम्बुलेन्स पनि रोकिए अथवा सहज रूपले वातावरणमा हिन्डुल गर्न पाएन भन्छन् नि त।
होइन। ल, यही बाटैमा दिनुपर्छ भन्ने छैन, कुनै ठाउँमा तोकेर दियोस्, समय गरेर दियोस्, हामीले त बाँच्ने अधिकार त हामीले नि पाउनु पर्यो नि त। हामीले बिहान कमाएर बेलुका खानुपर्छ, हामीले कसरी खाने, हामीले कसरी जीविका गर्ने, हाम्रो छोराछोरी कसरी पाल्ने? हामीले चाहिँ खानु परेन, हामीले बाँच्ने अधिकार पाउनु परेन। हामी यो देशको नागरिक त होइन, हामी मान्छे होइन, हामी हो कि होइन भन्नुहोस् त। हामीले नि उसले कुनै ठाउँ तोकेर उसले नगरेको काम होइन, राम्रो छ। कतिजनाले मिचेर गरेको रहेछ होइन, हामी यसमा हामी समर्थक छौँ, उसले एकदम जायज राम्रो काम गरेको छ। कतिजनाले चाहिँ अब हेर्नु के अरे मिचेर घर कति नेताहरूले बनाएको छ, कति कतिले गरेको रहेछ, नक्सा पास नगरिकन बनाएको छ, कति ठाउँतिर त्यस्तो के चाहिँ उ नगरिकन गरेको छ भने त्यो मान्छेहरूको त्यो गरेको राम्रो हो होइन। तर हामीलाई पनि, हामी गरिब जनताले पनि बाँच्ने अधिकार पाउनु पर्यो नि त। कुनै ठाउँ तोकेर दियोस् न, समय तोकेर दियोस्, बाटैमा पाउनुपर्छ भन्ने छैन, कुनै ठाउँमा दिनुपर्छ हामीलाई पनि। हाम्रा बालबच्चा हामीले कसरी पाल्ने, हामीले यही जीविका गरेर हाम्रा छोराछोरी पालन पोषण गर्नुपर्छ। हाम्रो केही पनि अधिकार, हाम्रो केही पनि छैन। आफ्नो रहरले बाटोमा कोही बस्न आउँदैन, आफ्नो आफ्नो बाध्यताले बसेको हो होइन। हामीले पनि बाँच्ने अधिकार पाउनुपर्छ।
तर अहिले सर्वसाधारणको भनाइ के छ भने सहज रूपमा फुटपाथमा व्यापार गर्न पाइयो, फाइदा धेरै हुने भएपछि धेरै चाहिँ फुटपाथमा आकर्षित भए अथवा ठुल्ठुला पैसा हुने पनि फुटपाथमा आए अनि यो समस्या भएको भन्छन् नि त।
हो, यसको छानबिन गरेर दिनु पर्यो, उसले पनि छानबिन गर्न पर्यो, को नहुने को नहुने छुट्याउनु पर्यो, गर्न पर्यो, सबैले खानु त पर्यो नि। आफ्नो आफ्नो कसैको त बिहान कमाएर बेलुका खानुपर्ने छ नि त, बिहान कमाएर बेलुका बालबच्चालाई लगेर खुवाउनु पर्यो, पढाउनु पर्यो
यो फुटपाथको साटो चाहिँ बरु कुनै ठाउँमा एउटा राम्रो टहरा बनाइदिएर त्यस्ता व्यक्तिहरूलाई दिए राम्रो हुने होला नि त फुटपाथमा भन्दा त।
होइन। त्यो हुन्छ, हामीलाई त्यस्तै गरे पनि ठिकै छ, तर हामीले कुनै ठाउँमा हामीले काम गरेर खाने पाउनुपर्छ, अधिकार पाउनुपर्छ। हामीले पनि यो देशमा बसेर हामीले काम गर्न पाउनुपर्छ।
किन महानगरपालिकाले यहाँहरूलाई गरी खान दिएको छैन र?
नेपाली मान्छेले गर्न नपाउने, खान नपाउने कहाँ जाने हामी, कुन ठाउँ जाने हामी, हामी कुन ठाउँ जाने त भन्नु न। हामीले नेपाली मान्छेले नेपालमा गरेर खान पाउनुपर्छ पर्दैन?
तर फुटपाथमा गरेर खानु त अलि
समय तोकेर दियोस् न, ठाउँ तोकेर दियोस्, अफिस टाइममा बनाओस् होइन, कुनै ठाउँ तोकेर दियोस्।
बाटैमा नदिनु, अन्त दिए पनि त हुन्छ नि हामीलाई, होइन? हौ त्यो हो।
अब अहिले बालेन शाहको काम गराइ शैली अथवा कसरी हेर्नु भएको छ विशेष गरी महानगरपालिकामा?
हामीलाई त एकदम ठिक लागेको छ उहाँले काम गरेको त, तर होइन कतिजनाले मिसेर त्यस्तो गरेर खानुभएको रहेछ, कतिजनाले चाहिँ मान्छेले सक्नेहरूले चाहिँ त्यस्ता त्यस्ता नेताहरूले ठगेर त्यस्तो नक्सा पास नगरिकन ठाउँ ठाउँ त्यसरी खाएको रहेछ। त्यो गरेको जायज छ नि, त्यो राम्रो छ नि, यस्तो मान्छे नि हामीलाई चाहिन्छ। तर हामीले पनि गरिब जनताले पनि बाँच्ने अधिकार पाउनु पर्यो के, कुनै ठाउँ हामीलाई तोकेर दिन पर्यो, समय तोकेर दिन पर्यो उसले, नभए कुनै ठाउँमा व्यवस्थित गरिदिन पर्यो हाम्रो, होइन? हौ त्यो हो हाम्रो भनाइ, हाम्रो माग यही हो।
तपाईँहरू अहिले जस्तो तपाईँहरू अहिले आउनु भएको छ नि, यसरी आइरहँदा आम सर्वसाधारणले के बुझिरहेछन् भने बालेन शाहको काम गराइ शैलीलाई विरोध गर्नको लागि यहाँ उपस्थित हुनुभएको भन्ने
हजुर, हामीले विरोध गरेका छैनौँ, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँलाई हामी इज्जत गर्छौँ, उहाँ एकदम ठिक काम गर्नुभयो। तर हामीले पनि बाँच्ने अधिकार पाउनुपर्छ। हामी पनि यो देशको नागरिक हो, हामी यो जनता हो, हामी कहाँ जानु त हाम्रो देशमा काम गरी खान नपाए कुन देशमा जाने, होइन?
भनेपछि हाम्रो हकको सुनिश्चितता हुनु पर्यो, हामीलाई पनि गरी खाने बाटो दिनु पर्यो भन्ने यहाँको धारणा हो।
हामी हजुर बाटो गरेर दिनु पर्यो, कुनै ठाउँ तोकेर देश, कुनै ठाउँमा समय तोकेर देश, बाटैमा चाहिन्छ भन्ने पनि छैन नि त, ऊ अन्त ठाउँमा पनि पाइन्छ, व्यवसाय गरेर खानु पर्यो।
व्यवस्था पनि गरियोस् भन्ने कुरा हो।
हामीले एउटा न एउटा जीविका त काम गर्नु पर्यो नि त, होइन?
हस्, धन्यवाद। यता एकजना दाइ हुनुहुन्छ।
हस्, धन्यवाद।